अक्खा बार्बिक्यू सुरु भयो ल। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म र दाई उहाँ घान्द्रुक जान निक्लेको। आजको यात्रा चाहिँ घान्द्रुक हुन्छ। दाइलाई पर्खिँदै हो कति बेला निस्किनुहुन्छ, अनि त्यसपछि हेर्दै गरौँ। बाटै छेकेर आएको छ उताबाट मुजीहरू। जाम पनि लास्टै जाम पऱ्यो क्या। सारङकोट पनि टेकियो। केबल कारमा मान्छेहरू रहेछ। फाइनली नौडाँडा आइपुग्यो हामी। दाइ, अब यहाँबाट कति छ नि घान्द्रुक पुग्नलाई?
हजुर। छ। लाग्छ के?
कति छ?
लाग्ला नि एक घन्टा त।
म त अहिलेसम्म एकचोटि पनि गएको छैन क्या, थाहै छैन। I have no idea अङ्ग्रेजीमा भन्नुपर्दा। त्यो हेलमेट चाहिँ अझै भाइ गिफ्ट हो। चस्मा चाहिँ अलिकति थोत्रो भएको थियो क्या त्यसको, नयाँ किनेको कस्तो छ। लगभग हेलमेट पनि लुक लाइक न्यू नै हो मेरो लागि, होइन त? दामी देखेछ है, एकचोटि लाउनु न, लाउनु न एकचोटि। चस्मा पनि दामी छ क्या, क्लियर आएको छ, लाउनु न। अरे ओहो, ए यता अरे। फाइनल्ली नयाँ पुल चाहिँ आइपुग्यो हामी। अब यहाँबाट राइट लागिन्छ। अब यहाँबाट कति टाढा छ?
छ नि यहाँबाट नि।
कति 17 किलोमिटर देखाएको थियो यार। घान्द्रुक कति छ नि दिदी यहाँबाट?
20 किलोमिटर।
20 किलोमिटर।
17 किलोमिटर त तल हो क्या, हिँडेर जानु पर्थ्यो, अहिले माथि पुग्छ।
अहिले चाहिँ नयाँ पुलमा यसो अर्नी खान रोकिएको। यहाँबाट अब 1.5 घन्टा लाग्दो रहेछ नयाँ पुलबाट। लगभग हामी 6 बजी चाहिँ अवतरण हुन्छ। जाम चाहिँ अक्खा परेको यहाँ, फुटी त गयो सिसा यहाँ छुइदियो क्या त्यसले। वा यही हो घान्द्रुक भन्ने?
घान्द्रुक त हो, तर माथि ठुलो गाउँ जानुपर्छ नि।
हजुर, कति टाइम लाग्छ नि अब?
लाग्छ, बाइकमा एक घन्टै लाग्छ।
अझै यो डाँडातिर हो घान्द्रुक भन्ने?
त्यो त घान्द्रुक त घान्द्रुक बोल्यो, अनि गाउँ चाहिँ ठुलो उहाँ माथि।
हजुर। ए हस् हस् बुवा, धन्यवाद।
छिटै जानु है।
हस् बुवा हस्। बाटो त लास्टै दुःख रहेछ क्या यति एरिया चाहिँ, ल गाडी अड्किरहेछ, खोकी पनि लाग्यो यार। पारीको भ्यू चाहिँ बबाल।
गाडी त फर्क्यो त तलतिर। कति दुःख रहेछ ओहो। स्कर्पियो चाहिँ सरर आउँदो रहेछ क्या। स्कर्पियो चाहिँ सरर हिँडिरहेको छ, हिँड्न त दुःख छ त्यही नि। फेरि एकपालि बोलाउनु न, एकपालि बजाउनु न, हरन बजाउनु न। बबाल बबाल, बाई बाई। स्यान्ट्रो धरी लिएर आइरहेको छ। स्यान्ट्रो कसरी गयो होला यार? बाटो यस्तो दुःख। ल फाइनल्ली 4-5 घन्टाको यात्रापछि घान्द्रुक टेक्न सफल। तल्लोबाट माथिबाट हो, माथिबाट जाऊँ है। बाटो अवस्था यस्तो छ ल। फर्किने भने बस्ने बुवा खोज्नै छ। ल फाइनल्ली धेरै दुःख र सङ्घर्षले रमाइलो। बल्ल आइपुग्यो। कहाँबाट हो बाबु बाटो? यता यताबाट रे बाटो। दाइ कता गयो? इ दाइ आइपुग्यौँ है, आइपुग्यौँ। धुलै धुलो भएर आएको छ, कुन होटल बस्ने थाहै भएन यार।
उकालो बाटो यत्रो खोलिदिएर स्या स्या हुन्छ,
गाह्रो भयो आमा हिँड्न।
स्या स्या भयो। बाटो त बनाइदिएछ नि त्यतिबाट। ए टाउको।
घोडा पनि नहिँड्ने रहेछ, घोडा चढाउनु हुन्थ्यो त यार। खतरा भोटे रहेछ ल। भोटे बाबा गाह्रो भयो यार हिँड्न। सबभन्दा अग्लो होटलमा बस्ने नि भनेको त। धरा पनि रहेछ। होटल चाहिँ बुक गरिएन, कुन होटल बस्ने कुन होटल बस्ने भयो यार। ए बार्बिक्यू गराउने यहाँ पाइयो रुम। बल्ल बल्ल लाइन गएको छ फेरि।
35 967। 67।
अक्खा बार्बिक्यू सुरु भयो ल। ल गुड मर्निङ सबैलाई है। यो चाहिँ बबाल देखेछ ल। यही चाहिँ हेरेर आएको म घान्द्रुकको बिहान। माछापुच्छ्रे खुल्दैछ। हिजो यहाँ माथिसम्म पुग्यो होटल खोज्न, लास्टै प्याक रहेछ। ओहो, मैले चिन्ने दुई चारजना मान्छेहरू पनि आइपुगेको रहेछ यहाँ, मैले देखेको थिएँ। तपाईँहरूले पनि खुब रमाइलो गरे हिजो। बसपात चाहिँ यहाँ तल रहेछ। म चाहिँ सबभन्दा हाइटमा आएर आइरहेको छु क्या भिडियो। नेक्स्ट भ्यू बबाल बबाल देखिरहेछ। यही भ्यू हेर्न आइपुग्यो हो क्या हामी। दाइ सुत्दैछ अझै। मजा बिहान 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 नि टलक्क घाम लाग्दो रहेछ। अब दाइलाई उठाउनु जान्छु। चस्मा लाउनु बिर्सिन्छ, हिरै भएको छैन म। कतिको प्याकेज रे हाम्रो?
यो 1500।
1500को प्याकेजमा ब्रेकफास्ट नास्ता गरेर। ओहो, हिमालको नजिक नजिक पुगौँ न। हुन भाइ, हिमालकै नजिक नजिक पुगौँ न। यहाँ चाहिँ स्टिकर टाँसिदिनु एउटा, यहाँ टाँसिदिन्छु म यहाँ, होइन सबभन्दा माथि टाँसिदिनु पऱ्यो क्या। राम्रो देखेछ। निस्क्यो है त हामी यहाँबाट अब ब्याक टु होम। होटेललाई बाई बाई गर्दै। हो हो, सस्तै हो 2000। यतातिरको बस्तीहरू त सब होटेल होटेलै होटेल भएछ क्या। घरहरू राम्रो राम्रो रहेछ तर होटेल सबै। अहिले चाहिँ हिमाल पुरा ढाकियो क्या कुहिरोले। बिहान उठेर हेर्नु चाहिँ रमाइलो रहेछ। हिमाल चाहिँ नजिकै देख्दो रहेछ कि बिहान उठेर हेर्दाखेरि। अहिले त कुहिरोले ढाकियो। घरहरू दामी दामी बनेछ। होटेल बन्दै हो बुवा यो।
यतातिर त घर बनाउनु महँगो रहेछ, सब ढुङ्गा ढुङ्गाको कहाँबाट लिएर आउने यार बिचरा। ठ्याक्कै यो घान्द्रुकबाट चाहिँ उता रोड हुन्छ माथितिर चढ्ने। बस पार्क टाढै रहेछ त यार, हिजो त जोसमा चढिएको थियो।
किनभने उताको बाटोकोहरूलाई फोन गर्नु हो, तपाईँको ब्यागको खस्न लाग्यो।
मेरो ए दाइ मिलाइदिनु त। विद्यार्थीहरू चाहिँ टन्नै आएर रहेछ है यहाँ घुम्न।
के अब यस्तो हुन्छ।
के तिहार खेलमा त भैली खेलेको पैसा हुन्छ नि त। के भयो कि मिलेन?
ब्लग हो क्या अङ्कलको?
हो,
नाम के हो नि? नाम के हो?
नाम चाहिँ विमल राणा भ्लग हो, हेरिदिनु। यस
या बिई ए देखाइदिएन।
स्टिकर यो हेर,
लान पाइन्छ?
लैजाऊ लैजाऊ, कापीमा टाँस है ल।
यहीँ दारा।
तिनीहरू कापीमा टाँस्नु पर्ने, यिनीहरू बच्चाहरू रहेछ कि, स्कुले बच्चाहरू।
विमल अङ्कल छिटो आउनु।
अङ्कल दियो बच्चाहरूले, अङ्कल दिन्छ यार। तिनीहरूलाई माग्न जाने भने तिनको बा आमाले दिन्छन् मलाई खासमा। तन्नेर नै त हो नि म त यार अहिलेसम्म। अङ्कल अङ्कल दिन्छ। बुढो भइएछ कि हो। हिउँ पर्ने बेलामा चाहिँ यो पारीको डाँडासम्म हिउँ पर्छ अरे। घुम्न आउने भन्ने कुरो भयो मेरो। दामी दामी। हामी चाहिँ अहिले बस पार्कको छौँ। अब घुमघाम चाहिँ भ्याइयो, बाइक निकाल्दैछौँ। हेलमेट त्यहाँ ए बन्द रहेछ बजार। यहाँ आउनुलाई चाहिँ बिहान आउनु पर्ने रहेछ। यहाँ बास बस्ने गरी आयो भने चाहिँ राम्रो। हिमाल खुल्दो रहेछ अहिले त, सब कुहिरो लाग्यो। आज बिहान खासै घुमघाम त गरिएन, झ्याउ लाग्यो क्या हिँड्न डाँडा डाँडा। खासै मलाई हिँड्न मन लागेन, रमाइलो भयो। अब चाहिँ हामी घरतिर हिँड्न लाग्यो, सकियो घुमघाम गरेर। रमाइलो भयो, जे होस् खुसी लाग्यो नयाँ ठाउँमा घुम्नु पाउँदा। अनि फर्किन्छौँ अब यहाँबाट। यहाँबाट फर्किँदाखेरि अब भिडियो चाहिँ गरिन्न होला सायद, यति नै हुन्छ मेरो भिडियो चाहिँ है। हेरेर इन्जोय गरिदिनु होला।